रहेछ। जुत्ता चाहिँ लाउनु पर्यो है ट्रायलमा चाहिँ, जुत्ता चाहिँ चाहियो।
जुत्ता चाहिँ अनिवार्य चाहियो।
आमाले मासु बनाउनु पर्यो। फापरको रोटी है यो, फापरको रोटी हो यो। म पनि आधा घन्टाको 550 तिरेर आएको। पसिनाले चुरचुर भइसक्यो।
तपाईँले खुट्टा टेक्न पाएन।
खुट्टा टेक्न पाएँ एकचोटि,
होइन कि
पास भइहाल्यो त आज। हुन्छ तपाईँ पास। हेलो दर्शक नमस्ते, नयाँ दिन नयाँ सुरुवात। आज फाइनल्ली मेरो बाइकको ट्रायलको दिन आयो होइन। एक्चुली 11 बजी हो, किनभने म छिटै जानुपर्छ नि त, त्यहाँ हल्का ट्रेनिङ पनि लिनुपर्छ, साइडमा टेस्ट चलिरहेको हुन्छ, नत्र मान्छे यति लाग्छ नि त, फेरि मेरो टाइम आउँदा आउँदा फेरि 1-2 बज्न सक्ला। त्यही भएर छिटो गएर छिटै बस्नुपर्छ। अनि ट्रायल टेस्ट पहिला ट्रेनिङ लिएर अनि टेस्टको लागि जानुपर्छ ट्रायल होइन, त्यो बेटर हुन्छ नि त। त्यही भएर आमाले मासु बनाउनु पर्यो। अब दाइले पुऱ्याइदिनुहुन्छ मलाई महालक्ष्मी सेन्टर, त्यो पारस बसपारीको पछाडि रहेछ। रिटर्न टेस्ट पनि त्यहीँ, बाइकको ट्रायल पनि त्यहीँ हुँदो रहेछ। कतिको भिड चाहिँ हुन्छ। अस्ति रिटर्न टेस्टमा यतिजना कति मान्छे पास भइसकेको रहेछ, त्यही मान्छे त्यही जाने त नि सबै उहिरेर होइन।
त्यही हो।
त्यही भएर सबभन्दा पहिले गएर ट्राई गरिराख्नुपर्छ कि त्यहाँ टेस्ट लिएर राख्नुपर्छ।
यो जानुपर्छ क्या,
यता त फेरि यहीँ आउनुपर्छ।
5 वर्ष लाग्छ हो।
होइन, भित्रै छ होला नि त होइन?
ट्रायलको रेट 15 मिनटको 300 बाइक एन्ड स्कुटर, एन्ड 30 मिनटको 550। यो चाहिँ महालक्ष्मी सेन्टरको इक्जाम लिने ठाउँ रहेछ क्या। बाइक गाडी यति धेरै सिक्ने मान्छे रहेछ यहाँ। म पनि आधा घन्टाको 550 तिरेर आएको। कति मान्छे धेरै, तर स्कुटी पनि बाइकहरू टनाटन रहेछ, तर नयाँ नयाँ सब स्प्लेन्डर रहेछ। होप क्लच चाहिँ राम्रो होस्। All is well. यति धेरै मान्छे छ सिक्ने, क्लच सही भएन कि। घाम लागेर कति मान्छे हेर्छ। पास भइहाल्यो त आज। हुन्छ तपाईँ पास। फाइनली नाम पाएछ, 11 नम्बर रहेछ मेरो। ल गाइस, एउटा नियम पनि थाहा पाएँ, कसैलाई थाहा नहुन सक्छ, कतिलाई थाहा छैन रहेछ। चप्पल लगाएर आएर रहेछ, जुत्ता चाहिँ लाउनु पऱ्यो है ट्रायलमा चाहिँ, जुत्ता चाहिँ चाहियो।
जुत्ता चाहिँ अनिवार्य चाहियो।
अब अनफर्चुनेटली मेरो चप्पल भयो, अब यहाँ कसैको माग्न पर्ने भयो।
कता माग्ने त?
यहाँ दाइले दिनुहुन्छ अरे हेल्पको लागि। अब हेरौँ, यति धेरै छन् मान्छेहरू, यत्रो मान्छे छ, तर अहिलेसम्म खुलेको छैन। यहाँ 11:30 भइसक्यो, पसिनाले चुरचुर भइसक्यो। खुट्टा टेक्न पाएँ एकचोटि। हजुर
50 दिन पछि फेरि ट्राई गऱ्यो।
होइन, 800 तिर्यो भने हप्ताभरिमा आउँछ अरे नि त। 800 रुपियाँ तिर्यो भने त्यहाँ आजै गएर काट्छु म त्यहाँ, त्यो ट्रायल सेन्टरमा गएर 800 रुपिस राख्छ अरे, अनि हप्ताभरिमा बोलाउँछ अरे त्यसको लागि फेरि। अनि राम्रो खालको क्लच झुत्नु पऱ्यो कि, यिनीहरूले नदिने रहेछ, अर्को दिनु अर्को दिनु त्यस्तो।
दिन्न नि त्यहाँ तिमीले। त्यहाँ मैले भनेन, त्यहाँ मेरो गाडी पहिला ट्राइलमा अर्कै थियो र लास्टमा त साला अर्को पऱ्यो।
क्लच पनि कस्तो के हाफमा हुन्छ नि होइन, यहाँ त पुरै छोड्नु पर्ने कि क्लच अगाडि बढ्नलाई।
त्यस्तो हुन्छ।
अनि सिग्नलले पनि धोका दियो मलाई, फेल भयो नि।
त्यो फोटो हो क्या? के भयो?
अब रसिद काट्नुपर्छ, फेरि रसिद काट्नुपर्छ।
ए बाबु राजा।
फेल भएर फेरि राजस्व काट्न लगाएको 800 रुपियाँ लाग्यो। अनि डेट छिटो गरिदिनु भनेको छ मैले, अब हेरौँ कहिलेको हालिदिन्छ। छिटो ट्रायल गरेर छिटो पास गरेर जाऊँ भनेको। रुममा बसेर झ्यालको छेउमा एडिटिङ गर्दै रोटी खाँदै। अब के गर्नु, यो के को फापरको रोटी है यो, फापरको रोटी हो यो। ओ कोरोना लागेको छ यहाँ। मेरो एडिटिङ चाहिँ भ्यायो, अहिले हाल्नुपर्छ यो।